मेरो सानो घर होस् यस्तो।
होइन त, अहिले चाहिँ हो गर्ने त।
अँ।
म त हेरेर रमाउनु दङ्ग।
बगनबेलीहरू छ होइन, यो व्हाइट कलरमा ल्याएको फुलहरू होइन।
अँ अँ।
यो वर्ष नि म अब बुटवलतिर, काठमाडौँतिर, पोखरातिर जाँदाखेरि चाहिँ मन पराएको फुलहरू ल्याएर रोप।
यो ठाउँको नाम हो इलाम हो क्या।
ल उ गर ल।
बुझेँ, मलाई पनि फुलहरूको नाम चाहिँ के पनि थाहा छैन।
अब होइन कि यस्तो हो कि आफूले रोप।
हेर्ने मात्रै।
हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई सुकमायाको युट्युब च्यानलमा। मसँग हुनुहुन्छ, भन्नुहोस् न हजुरको नाम।
ए मैले भन्ने, हाई, मेरो नाम ममता।
आज हामी चाहिँ के भएको
पानी परिसकेपछि यस्तो दृश्य देखिरहेको छ भन्नु।
ल देखेको, वा आजको अहिले भर्खरको
ए म पनि यता कन्टेन्ट बनाउनु स्वेटरमा।
वेदर चाहिँ यस्तो छ है हाम्रो पूर्वला।
घाम पनि भयो कि
अँ के यहाँनिर चाहिँ घाम पनि लागेन। कस्तो भइरहेको त हजुरलाई आज ट्रेकिङ?
ट्रेकिङ, मेरो सास फुस्किन
2-3 दिनको ट्रेकिङ जान सकिन्छ त?
सकिन्छ, यो हाम्रो प्र्याक्टिस हो।
प्र्याक्टिस छ यो चाहिँ, हाम्रो ट्रेकिङ जानलाई प्र्याक्टिस गरेँ है साथीहरू।
अब मैले चाहिँ उहाँले प्र्याक्टिस भन्दा ट्रेकिङ लग्दैछु, त्यही भएर हामी दुईजना चाहिँ कस्तो हुँदो रहेछ हिँड्दै भनेर म त बोल्दै सकेन।
अँ यति साह्रो सास फुल्ने रहेछ, हिँडेको 2 मिनट पनि भएन। यस्तो भइसकेछ बाटो, यस्तो छ है।
यस्तो नराम्रो
ल हेर्नुहोस् त, पहिला पहिला हामी घाँस काट्नु त्यहाँ माथि डाँडामा पुग्थ्यौँ। हेर्नुहोस्, बिहानै जाने, बिहान होइन हौ दिउँसो हो क्या,
पता भी नहीं है इनको, मुझे नहीं लगता कि जरुरी
दिउँसोमा जाने अनि जङ्गलको बाटो हिँड्ने, माथि जाने, अनि माथि गएर मजाले घाँस काट्ने, दाउरा काट्ने, अनि बोकेर लिएर आउने, यही बाटो हो। फाइनली हामी आइपुग्यौँ। कति मिनटपछि
बहुत बुरा हालत भयो मेरो।
फुलै फुल भएको।
के तर भोटे यहाँ।
अँ यहाँ अब कस्तो राम्रो आयो, बल्ल घाम लाग्यो।
Good boy, what is your name? यसको नाम के हो बाबु? ओ बाबु, अनि यहाँ मैले यति धेरै बोगनविलाको कलेक्सन देखिरहेको छु, यस्तो राम्रो राम्रो डबल कलरको
यो लगाउने चाहिँ
यहाँ नदेखाउँ नदेखाउँ।
लगाउ। अनि यहाँ कति डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको छ कि यो चिन्नु चाहिँ पर्छ। यो छुट्टै हो, यो छुट्टै हो, यो छुट्टै त्यही थियो कि।
ए ए ए
अँ चिसो हुन्छ, बोतलमै भयो हुन्छ है।
हजुर, खुब मन पऱ्यो होइन?
यस, मैले यही जर्मन सेफर्ड किन्ने भनेर बसेको कि खासमा। ओहो
अँ यही लिएर जानु नि त भनेको।
हेलो, कस्तो लाग्यो हजुरलाई फुलहरू?
मलाई त एकदमै राम्रो लाग्यो अब यो फुलहरू।
अनि अब के छ त हजुरको प्लान? अब फुलहरू लाउने कि नलाउने?
मैले चाहिँ फुलहरू लगाउने अब।
कस्तो कस्तो फुलमा हजुरलाई धेरै इन्ट्रेस्ट लाग्यो भन्नु ल।
मलाई सबभन्दा मनपर्ने चाहिँ यो फुललाई के भन्छ हो क्या?
यसलाई चाहिँ बोगनविला भन्छ, यसलाई चाहिँ, अनि
बगनबेली।
अँ
नेपालीमा चाहिँ बगमबेली भन्छ।
अँ
यहाँ चाहिँ हाम्रो यो फुलको अनर हुनुहुन्छ यता। ल हजुरहरू दुईजना ल अन्तर्वार्ता गर्नुहोस्।
त्यस्तो हुन्न कि ल न हजुर, ल कस्तो लाग्यो भन्नुहोस् न।
हो भन्नु न कसो। मलाई एकदमै मन पर्यो, एकदमै मन पर्यो। यस्तो यो मेरो ड्रिम हो कि यस्तै मेरो सानो घर होस्, यस्तो गार्डन होस् होइन, यति धेरै गार्डन, यो एकदम मेरो ड्रिम कम ट्रु जस्तो लाग्यो कि मलाई यहाँ चाहिँ।
अँ
एकदमै धेरै, मेरोभन्दा पनि धेरै कलेक्सन छ यस्तो बोगनविलाको। म एकदमै इन्सपायर भएर मैले फेरि यस्तो कलेक्सन गर्ने छु।
अँ मैले पनि अँ
अनि हजुरलाई पनि एकदम इन्सपायर गर्छु मैले अब हजुरलाई।
ल ल हुन्छ
अब सोध्नु, अरू केही सोध्नु मन छ भने भन्नु।
हजुर। अँ
यहाँ विभिन्न प्रकारको भेराइटीहरूको विभिन्न कलरको बगनबेलीहरू छ होइन।
अँ अँ
यो व्हाइट कलरमा अनि यो मिक्स एउटै बुट्टामा पनि व्हाइट छ, अनि यो कुन कलर भन्छ?
अलि नजिक गर न त्यसो भए।
पिङ्क।
यो पिङ्क भनौँ न,
अँ
पिङ्क, एउटै बुट्टामा दुईवटा कलर होइन। त्यसरी
सही हो, आउनु होला।
अँ
यसरी नै तलसम्म हेर्दै जाने हो भने विभिन्न कलरको बगनबेलीहरू फुलिरहेको छ। त्यसमा चाहिँ भर्खर फुल्दैछ होइन। अनि यो तलतिर चाहिँ व्हाइट कलरमा फुल्दैछ। अरू अब सिजनल, अरू चाहिँ सिजनलहरू भयो, सिजनलहरू भयो। अब यसमा अब यो
कालिन्चो भन्छ त्यसलाई, कालिन्चो।
फुलिसकेकोहरू यो अब भर्खरै चाहिँ अब यो सुरुवात भएको छ। यो पछि यो हाँगो काटिदिएको, यो पछि चाहिँ यो माथिपट्टि गइसकेपछि झम्मो हुन्छ भोलि पर्सि। अहिले चाहिँ यो सुरुवात भएको छ, पलाउने अब अलि पलाइरहेको छ।
कस्तो राम्रो रेड रहेछ।
अब यतातिर चाहिँ त्यो हंसराज भन्ने हो यो फुल चाहिँ। यो यो चाहिँ हो, यो हंसराज हो।
कुन?
त्यहाँ रोज फुल्न राख लपक्कै हो त्यहाँ तिम्रो अगाडि।
अनि यो फेरि यो मिनी, यो सानो सानो खालको रोज हो। यो चाहिँ के हाइब्रिड रोज हो कि के भन्छ, बटनमा के रोज भन्छ।
बटम
तिमीलाई के गर्नु कोपिला लाएर
अनि यो घडी फुलहरू पनि भर्खर सुरुवात भएको छ, यो फुल्दै गएको छ। यो रोजहरू चाहिँ सब प्लान्टिङ गरेर सारेको हो, यो कटिङ गरेर सारेको। अहिले असम फुल्छ कि पछि चाहिँ हेर्दै जाउँला। अब फुलेछ भने फेरि पछि आउनुहोस्, त्यहाँबाट पछि चाहिँ फेरि देखाउँला।
फेरि भ्लग बनाउनुहोस् होइन,
अनि हजुरले यो फुलहरू लगाउनु भएको कति वर्ष भयो? यस्तो गर्नुभएको, यस्तो गराउनु भएको?
यो फुल त भयो धेरै, अब 6-7 वर्षै भइसक्यो। यो एकैचोटि ल्याएको फुलहरू होइन, यो वर्ष नि म अब बुटवलतिर, काठमाडौँतिर, पोखरातिर जाँदाखेरि चाहिँ मन पराएको फुलहरू ल्याएर रोप्दै रोप्दै गर्दाखेरि अहिलेसम्म यत्तिको देखिएछ।
एकदम राम्रो गर्नुभएको छ हजुरहरूले।
हजुर कहिलेदेखि हो नि यस्तो फुलहरू लगाउने मन भएको, इच्छा भएको के यस्तो
केबाट चाहिँ इन्ट्रेस्ट जाग्यो कि हजुरलाई?
अब यो यसो हो, फुल भन्ने कुरा चाहिँ सबैलाई मनपर्छ के अरे, अब इभन हामीलाई मात्रै होइन, सबैलाई नै मनपर्छ फुल भन्ने कुरा।
फुलहरू लगाउन?
त्यही पनि म थोरै फुलहरूमा थोरै इन्ट्रेस्ट राखेको हुँदाखेरि फुलहरू मैले विभिन्न प्रकारका फुलहरू भेटाउँदाखेरि ल्याएर रोप्ने गरेको छु आफ्नो घरको लागि। यो खास चाहिँ यो नर्सरी अरूले पनि कोहीले चाहिँ नर्सरी हो र भन्छन्, अब नर्सरी चाहिँ होइन, आफूले मन पराएको फुलहरू चाहिँ अब लगाएको छ आफ्नो घरमा, त्यही हो।
सेम मेरो जस्तै रहेछ है।
हजुर पनि त्यही हो,
मेरो अरू बेला चाहिँ बेच्नुहुन्छ कहिलेकाहीँ?
बेचेकै छैन, बेचे छैन कि अझैसम्म बेचे
ए अझैसम्म म त असम भन्छु कि
बेचे
बेच्ने होइन हजुर, नर्सरी बनाउने होइन?
के के नर्सरी गराउनु त?
नर्सरी होइन, अलिअलि होम बिजनेस टाइपको गर्नु मिल्छ।
हो, यसो फुलहरू हेर्न आउँदा न।
यो यत्रो क्यालेन्डर रहेछ, यो अलिअलि बनाएर उहाँहरू जस्तोलाई बेचिदिनु न।
जस्तो त लान्छ मागेर
उहाँ जस्तो फ्रीमा माग्छन्, फ्रीमा मागेर लिएर जान्छन्।
फ्रीमा दिने होइन कि फुल फ्रीमा दिने होइन। के हो यो ठाउँको नाम?
यो ठाउँको नाम हो इलाम हो क्या,
ल उ गर, ल
गाइस प्र्याङ्क
प्र्याङ्क हो क्या, होइन? कस्तो राम्रो।
ल ल उ गर।
के चाइनिज रोज कसरी हिँडेको बाबु? दाइलाई नाम थाहा हुन्न, मलाई बरु अलिअलि थाहा हुन्छ न।
अँ रहेछ, हजुर धेरै नाम थाहा रहेछ।
फुल ल्याउने त
जस दुईजनालाई इन्ट्रेस्ट रहेछ त्यही भएर कि अरू कसैलाई होइन।
हजुर कतिको इन्ट्रेस्ट छ त दिदी फुलहरूमा?
मलाई मैले त खासै होइन, दाइले चाहिँ हो गर्ने त।
अँ
म त हेरेर रमाउने दङ्ग पर्ने मात्रै हो।
हाम्रो घरतिर यस्तै एउटा हुन्छ कि दाइ, उहाँले पनि यस्तै केयर गर्ने कि।
अँ
आफै हो कि ल, मैले पानी शुद्ध हाल्दिनँ के खास भने त्यो चाहिँ खालि पातको होला हो, त्यो खाले रेट राम्रो हुन्छ कि।
योभन्दा अझै अर्को रेट छ, अनि योभन्दा पत्र पनि धेरै छ क्या मेरो।
अँ अँ हो,
मलाई फुलको नाम पनि थाहा छैन।
दाइले चाहिँ लाउने हो, फुलको नाम चाहिँ थाहा हुन्न कि दाइलाई, लाउने मात्रै हेरेर चाहिँ ल्याउने,
ए बुझ्नुभयो?
मैले बुझेँ, हजुरले पनि बुझ्नु।
अँ मैले पनि बुझेँ, मलाई पनि फुलहरूको नाम चाहिँ के पनि थाहा छैन।
अब होइन कि यस्तो हो कि आफूले
अँ
हेर्ने मात्रै।
रोप्दै गएपछि आफूलाई इन्ट्रेस्ट लाग्छ अनि बल्ल बुझ्ने हो कि। त्यही भएर अब मैले हजुरलाई पनि भन्छु गमला किन्न हिँड्नु, मैले भर्खरै लग्छु।
हो,
तर फुल चाहिँ दाइलाई चाहिँ हो सुरुमा दाइले चाहिँ सुरुवात गर्नुभएको फुल लाउने चाहिँ, मैले चाहिँ होइन।
यो फेरि एकचोटि लगाएपछि फेरि लत हो कि लत।
अँ ल त रहेछ कि सबै दाइले हो, माटो चेन्ज गर्ने सबै गर्ने।
बरु उ त्यो होइन, उ त्यो लोकलवाला क्यालेन्डर उ गरेर अब धेरै बस्यौँ हामी यहाँ, बसेको टाइम गएको थाहै
आएको हामी 1 घन्टा जति बस्यौँ है हामी।
मलाई हाई आँखा के नखिच न,
भएन।
अँ
खालि खिच्छ कि कहाँ एकचोटि भभुटीमा
अब जानुपर्छ होला।
अँ
आउँदा पनि खिचेर म त झन् कस्तो हे, त्यहाँहरू त आउँदै आएन त भभुटीहरू हे यो
बबु अँ कि त्यसपछि त हामी आउनु भनेको। यस ल अब हामी चाहिँ फुलहरू हेऱ्यौँ, मुड फ्रेस भयो होइन।
गयो।
एकदमै म त शुद्ध शुद्ध
उहाँलाई चाहिँ के अरे कहाँ आए जस्तो भयो अरे भन्नुहोस् त, पूर्वतिर आए जस्तो भयो अरे।
मलाई एकदम पूर्वतिर आए जस्तो भयो, पूर्वको भाइब आयो कि इलामतिर।
अँ खुसी हुनुभयो नि आज मैले हजुर यहाँ ल्याएर।
एकदमै एकदमै खुसी। म शनिबार घर नगएर पनि म एकदमै खुसी छु।
Thank you भन्नुहोस्,
म हजुरलाई thank you, thank you भन्न चाहन्छु।
मलाई के भन्नु छ?
म फेरि पनि आउन चाहन्छु यहाँ होइन, हामी आउनेछौँ फेरि। अनि
ल दिदी दाई बस्नुहोस् है, बाबु बस् है, बाई,
ल ल ल बाई
धन्यवाद दाइ
हामी
बाई, ल ल
हजुरलाई।
जान्छौँ।
फेरि फेरि आउँदै गर्नु।
हजुरहरू पनि आउनु हाम्रोमा।
ल
ल ल तपाईँकोमा त जाने हो एकचोटि
ल ल
ल ल ल ल
दाइलाई लिएर भन्ने।
ल होइन है,
जा ल। अति नजिक त छ नि होइन, टाढा पनि छैन जानु के।
एक घन्टा त हो नि, यस्तो त्यता त्यता हिँडेको बेला
ल हामी हिँड्यौँ अब।
प्याराडाइसबाट।
वाउ, हामी चाहिँ आज गङ्गा दाईको घरमा गएर फुलहरू हेरेर आयौँ। अनि त्यसपछि धेरै नै रमाइलो पनि भयो। अरू के भन्ने हो?
म चाहिँ एकदम खुसी छु, यस्तो राम्रो ठाउँमा लग्नुभयो, हजुरलाई एकदम धेरै धेरै धन्यवाद। अब हामी फेरि फेरि पनि जानुपर्छ।
अनि म एकदमै इन्सपायर्ड भएँ। अझै मैले अझै योभन्दा धेरै फुल लाउने म एकदमै इन्सपिरेसन पनि पाइसकेँ। अब के भन्ने, यही भन्दै हामी अब आजको भ्लग इन्ड गर्ने।
अँ हो, अब चाहिँ म चाहिँ आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट गर्न अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
Okay, bye bye.
अब फेरि हामी भेट्नेछौँ अर्को भ्लगमा। बाई।
एन्ड्रुको भी दिखाओ।
ए।
जाऊ के तिमी घर किन नगएको?